हे खेदै खन्छस् तेरो चाहिँ के खाएर घिउ झै तिग्रा कहाँ भो नदेखाएर धादिङको छोरी।
नेपालीलाई हेर्दा नि दिक हुन्छ, थाइल्यान्डमा जाउँ हुई तिमीलाई ठिक हुन्छ धादिङका छोरी।
Hello guys, welcome to our YouTube channel. सदा झैँ म उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै छु। आज चाहिँ विराज र रियाको दोहोरी गीतलाई रियाक्ट गर्दैछु म चाहिँ हैन। के कस्तो हुन्छ सुझाव सल्लाह दिनुहोला र फुल भिडियो वाच गर्नको लागि नौरङ्गी संसारमा गएर हेर्न सक्नुहुनेछ। Let's go guys.
ए यो ठाउँ छोरी म त्यतै आम जस्तो रहेछौ रिया, च्वाप्प मुई खाम जस्तो धादिङका छोरी। ए कहाँ हुन्छ र मौका नछोरी।
हे अरूसँगै पिरती लाउ भो कालो सर्छ, चुप्पा त नखाउ भो धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए तिमी फेरि झन् गोरी बारैछौ, नाकको फुली नाइटो माला रहेछौ।
यस
ए कहाँ हुन्छ र मौका नछोरी।
कडा
हे ट्याटु पनि ढाडैमा देउता छ, नाकमा दुईटा नाइटोमा एउटा छ धादिङको छोरी, हे कहाँ हुन्छ र मौका नजुरी।
हे लाली जोबान कसैलाई देऊ कि नै अरू ठाउँमा, छेडेकी छौ कि नै धादिङका छोरी।
कडा दियो केटाले, कडा।
हुन्छ र मौका नछोरी। औलाको पाइन्ट लाउँछन् कम्मर मात्रै छोप्ने, नाइटो भुँडी देखाइदिन्छन् हत्केरीमा तोक्ने। यो बाबामाको धर्म गरौँ नरघरमै फाले, स्कुल कलेज पढ्दा पढ्दै साना नानीहरू पहिला जान थाले। यो कहाँ हुन्छ र मौका नछोरी।
नाम र सानो आफ्नै राखी छ अहिले यति, अरू चाहिँ बाँकी छ धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
फेरि बाँकी छ।
यो मान्छे हेर्दा पुची पुची हाँडी भन्दा कालो, यस्तो जाबु कालोले नि फुर्ती लाउन थालो, दोहोरी मारे भन्दा फेरि एउटा कुरा जान भाइ, सधैँ एउटै ऱ्याप हाल्छु गरी नयाँ जान भाइ। यो यदि मैले चाहे भने भिटेन झिकाइदिन्छु, नयाँ ऱ्याप आउन भने मैले सिकाइदिन्छु। भेट कहाँ।
सुप्पर है, ऱ्याप चाहिँ दामी छ।
बसी औली हेरेर दाउमा नि छेड्छौ होली, नछेर्ने ठाउँमा नि धादिङका छोरी। ए कहाँ हुन्छ।
पुच्चे सानो भयो भने कडा छ है फेरि।
हे जा छेडे नि आनन्द दिल भाइ परेसी, देखाउन नमिल्ने धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ओ तेरी
ए हेर्ने रहर गरिदेऊ न पुरा तिमीलाई दिदी, मानेको कहाँ छु र धादिङका छोरी। ए कहाँ हुन्छ र मौका नछोरी।
हे भाइ भनेसी पर्दिन कोहीको भर उमेर अनि हाइट हेरी कुरा गर धादिङको छोरी, भेट हुन्छ र मौका नजुरी। यो मान्छे हेर्दा पुचे पुचे कुरा गर्छ ठुलो, रियासँग नभिड बाबु होलास् फेरि धुलो। यो अस्ति फेर्दा सानो थियो कति छिटो पढ्यौ, घामे हो कि बाबु तिमी अर्को लाएर डढ्यौ, तँलाई मैले नदेखेर लाइट बाल्न लाग्यो, ट्याटु पनि
विराजले गर्दाखेरि सबै ऱ्यापर बने है।
गएछौ, झमक्क साथ पर्दाखेरि हराउने भएछौ, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए आफै हाइट बढेर गइहाल्छ मिल्ने कुरा, मिले त भइहाल्छ धादिङका छोरी। ए कहाँ हुन्छ र मौका नछोरी।
हे अरू छोडी मायाले बेर्छु र कस्ता कहाँ गए यस्तालाई हेर्छु र धादिङको छोरी, कहाँ हुन्छ र मौका नजुरी।
एटिट्युड
ए तिम्रो माया यतिकै मर्दैन, छुन देऊ क्या हेर्नलाई पर्दैन धादिङका छोरी। ए कहाँ हुन्छ र।
भन्न खोज्या के हो भाइ तिमीले?
हे टाढैबाट हेरेर थाहा पाउँछ हिरा हो भाइ, जो पाइले कहाँ पाउँछ धादिङको छोरी, हे कहाँ हुन्छ र मौका नजुरी।
ए फुच्चे भनी नहेप कहिले नि हिरा फोर्न जान्या छु मैले नि धादिङका छोरी। ए कहाँ हुन्छ र मौका नछोरी।
हे जे भने नि भनिराख होस् बाबु, धेरै नबोल, औकातमा पस बाबु धादिङको छोरी। हे कहाँ हुन्छ र।
कडा कडा।
ए तिम्रै बन्न यो ज्यानले चाहन्छ, कसको औकात कति छ थाहा छ धादिङका छोरी।
सही हो।
कहाँ हुन्छ र मौका नछोरी।
धेरै बढ्ता बोलेर कहाँ हुन्छ, त्यो त कलर हेरेरै थाहा हुन्छ।
कलरले औकात बताउँछ? What?
ए यस्तो बोल्न जान्या हौ के खार, हुन्न औकात आधा ज्यान देखार।
भेरी गुड विराज।
ए कहाँ हुन्छ र मौका नछोरी।
हे मेरै जस्तो लगाएर हिँडेस् भाइ, फेसन भन्ने कस्तो चिनेस् भाइ धादिङको छोरी।
केटी पनि हार्नेवाला छैन है।
ए कहाँ हुन्छ र हाफ कट्टु लाएर फेसनको नि हुन्छ नि दायर।
स्याबास।
ए कहाँ हुन्छ र मौका नछोरी।
हे खेदै खन्छस् तेरो चाहिँ के खाएर घिउ झै तिघ्रा कहाँ भो नदेखाएर धादिङको छोरी। ए कहाँ हुन्छ।
तिघ्रा नि घिउ जस्तो हुन्छ।
ए नेपालीलाई हेर्दा नि दिक हुन्छ, थाइल्यान्डमा जाउँ हुई तिमीलाई ठिक हुन्छ।
आगो। स्याबास।
मौका नछोरी। ए बाली ठिक हुन्छ थाइल्यान्डमा जाउँ हुई तिमीलाई ठिक हुन्छ धादिङका छोरी। ए कहाँ हुन्छ र मौका नछोरी।
के कस्तो लाग्यो हजुरहरूलाई रिया र विराजको दोहोरी? एकदमै घम्सा घम्सी थियो। विराज पनि कम थिएनन्, त्यसैमाथि रिया पनि है। जे होस् एकदमै राम्रो थियो दोहोरी चाहिँ। बिचबिचमा ऱ्याप पनि राम्रै सुनिन्छ, सुनिँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ, फिलिङ सो अर्कै फिल हुन्छ होइन। तर कता कता यस्तो दोहोरी क्षेत्रमा चाहिँ ऱ्याप छिराउँदाखेरि अलिकति दोहोरी क्षेत्रलाई चाहिँ अलि अन्याय भएको हो कि जस्तो महसुस पनि हुन्छ। शुद्ध दोहोरी चाहिँ पहिला पहिला चल्थ्यो, एकदमै राम्रो हुन्थ्यो, तर अहिले मोडर्न हिसाबले ल्याएका छन्, यो पनि रमाइलै छ होइन। कतिपयले आफ्नो विचारहरू चाहिँ राख्नुभएको छ कि यो राम्रो भएन, दोहोरी क्षेत्रमा यो यसरी ऱ्याप मिसाउनु भएन, ऱ्यापको छुट्टै पाटो छ, दोहोरीको छुट्टै पाटो छ भनेर भन्नुभएको छ। तर कहिलेकाहीँ यसो मोडर्न तरिकाले गाउँदाखेरि पनि रमाइलै हुन्छ। कलाकारहरूको काम भनेकै हामी दर्शक श्रोताहरूलाई रमाइलो दिने हो, त्यो उद्देश्यले उहाँहरूले बनाउनु भएको छ। सो मैले त एकदमै धेरै इन्जोय गरेँ। हजुरहरूले के कसो गर्नुभयो कमेन्टमा भन्नुहोला। र रियाले चाहिँ अलिकति लुगा चाहिँ दोहोरी क्षेत्रमा हुन त अब ऱ्याप गाउन थालिसकेपछि लुगा पनि त्यही हिसाबको उनले पहिरनलाई दर्शाउन खोजेकी होलिन् होइन। तर दोहोरी क्षेत्रभित्र छिरिसकेपछि चाहिँ अलिकति कपडाहरूमा पनि ध्यान दिनुपर्ने चाहिँ पर्सनली मलाई लाग्यो र एकदमै राम्रो थियो। प्रगति गर्दै जानुहोस् भाइ बहिनीहरू, हामीलाई रमाइलो दिँदै जानुहोस्। सो अलिअलि छाडा भए पनि चल्ता है भन्ने अरे कि यदि यही छाडापन भिटेनले गाउने हो भने भिटेन यतिखेर जेलमा गइसक्थे, तर दोहोरीमा चल्ता है भने जस्तै भएको छ। Okay guys, like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला।